हामीलाई के चाहियो? को
बन्दुक अब सशस्त्र लिएर आउनु, आर्मी लिएर।
यो धरान उपमहानगरपालिकाको इलाका प्रहरी कार्यालय हो भने धरान र धराने जनताको लागि
अब हाम्रो पूर्ण सरले केही कुरा राख्नेछ र त्यसो गरी अब केही समय मात्रै हुनेछ। यसपछि अब हाम्रो शान्तिपूर्ण आन्दोलन बढ्नेछ। अब हामी फेरि यो जबसम्म डिटेल लान हामी सबैजना एकत्रित भएर बस्छौँ, सबै बस्छौँ, आउनु, सबै बसौँ, सबै यता सबै बस्नु होला।
धमला चाहियो प्लिज। सञ्जिता धमला मुर्दाबाद।
धरान दिनदिनै अशान्तिमय भएर गइरहेको छ। नेपाल प्रहरी यो धरान इलाका जो छ धरान र धरानेको लागि हो भने तपाईँहरूले पनि गम्भीरतापूर्वक तपाईँहरूले पनि यो जुन घटनालाई लिनुपर्ने हुन्छ। तपाईँहरू हाम्रो सुरक्षाकर्मी हो भने तपाईँहरूले हामीले जवाब दिनुपर्ने हुन्छ। यहाँ चेलीबेटीहरूले, दिदी बहिनीहरू, आमाहरूले के भनिरहेको छ त्यो पनि तपाईँहरूले पालना गर्नुहोला। तपाईँहरू कसैबाट सञ्चालित हुनुहुन्छ भने त्यसको हामी घोर भर्सना गर्दछौँ। तपाईँहरू जनताबाट सञ्चालित हुनुपर्छ, प्रचलित तपाईँहरू जनताहरूबाट तपाईँहरू चल्नुपर्ने हुन्छ। तपाईँहरूलाई यो अनुरोध गर्दछौँ। सञ्चिताको कारण धरान दिनदिनै अशान्तमय भइरहेको छ। प्रहरी र जनता भिडाउने काम भइरहेको छ। तपाईँहरूको ड्युटी हो, तर हाम्रो पनि हामीले आफ्नो अधिकार, हाम्रो कर्तव्यको लागि हामीले पनि तपाईँहरूसँग हामीले लड्नुपर्ने अवस्था आइरहेको हुँदा तपाईँहरूले लट्ठी सट्ठी बन्दुक जेसुकै लिएर आउँदा पनि हुन्छ। यदि तपाईँहरू हामीसँग लड्न नै तयार हुनुहुन्छ भने किन तपाईँहरू मौन बसिराख्नु भएको छ? जवाब दिनु पर्यो जनतालाई। तपाईँ हाम्रो हो कि होइन? यो इलाका हाम्रो हो कि होइन? तपाईँहरू हाम्रो लागि हो कि होइन?
कसको लागि हो यो?
तपाईँहरूको ड्युटी मात्रै होला, हाम्रो त रगत उम्रिसक्यो त। यहाँको प्रमुख जो डिएसपी साहब हुनुहुन्छ होला, उहाँ किन मौन बसिराख्नु भएको छ? हामीलाई कतिजना चेलीबेटीहरू पक्राउ पर्यो, कतिजना आमाहरू पक्राउ पर्यो, तपाईँले किन दिइराख्नु भएको छैन? कि भित्रभित्रै हजुरहरूले उहाँहरूले बोल्साउनु लाग्नुभयो, हराउनु लाग्नुभयो?
हाम्रो निवेदन 8 दिन भइसक्यो पेसियाको, खै हाम्रो सुनाइ?
यो इलाका धराने जनताले ल्याएर आएको, यो धराने जनताले हटाउनु नपरोस्।
भित्रभित्र घुस थियो,
धराने जनताले ल्याएर आएको इलाकामा तपाईँहरू बसिराख्नु भएको छ।
8 दिन भयो हामीले निवेदन पेश गरेको।
हामीलाई शान्ति सुरक्षा चाहियो।
हाम्रै हातबाट 6-5 जना नानी केटाकेटी ल्याएको छ यहाँ, आमाहरू यहाँ घरमा सिधा सिधा मान्छेहरू के गरेको छ?
सञ्चिता धमलाले तपाईँहरूलाई नै ड्रग्स बेच्दैछ भनेर भनिरहेको छ नि, तपाईँहरू सुनिरहनु भएको छैन?
याद गर्नु है फेरि।
तपाईँहरूलाई नै भोलि फसाउँदैछ सञ्चिता धमलाले।
बेचेकै होला त।
तपाईँहरूलाई नै तपाईँहरूद्वारा पक्राएर थुनाउँछ। सञ्चिताले त्यो गरिरहेको छ। हामी त तपाईँहरूको पक्षमा छौँ। सञ्चितालाई लुकाएर तपाईँले के गर्दै हुनुहुन्छ? सर्पलाई पालेर के गर्दै हुनुहुन्छ?
भन्नुहोस्।
विचार गर्नु होला दाजुभाइहरू।
होइन, गर्ने नगर्ने यति फाइनल गर्नुहोस्, यति मात्रै कुरा है। हामी जान्दैन फेरि गेट खोल्ने हामी जाँदैछौँ। अब उ गर्नुपर्छ हामीलाई। मर्ने भए मरौँला होइन, देशको लागि मरौँला, तर त्यो कुरा चाहिँ मिल्दैन है फेरि।
यत्रो यसो भने हाम्रो शान्तिपूर्ण आन्दोलन तपाईँलाई गम्भीर नलिएको कारणले दुःख लागिरहेछ। र यसपछि अब जति घटना हुन्छ यसको सबै जिम्मेवार अब प्रहरीले।
र प्रहरी दमन मुर्दाबाद। र म अब यहाँ प्रहरीले भन्दैछु, अब तपाईँले सशस्त्र आर्मी के के बोलाउनु छ बोलाउनु। यसपछिको घटना भनेको अब पूर्ण रूपले तपाईँहरूको जिम्मेवार हुनेछ र यहाँ बाहिर जे जस्तो घटना हुनेछ तपाईँहरू जिम्मेवार हुनेछ। यति बेरसम्म पनि हामीले त शान्तिपूर्ण गऱ्यो, तपाईँलाई रिक्वेस्ट गर्यो, तपाईँलाई अनुरोध गर्यो, त तपाईँहरूले चाहिँ एक पनि हाम्रो कुरा सुन्नु भने यसपछि सबै जिम्मेवार अब तपाईँहरू नै हुनेछ। कृपया गरी छिटोभन्दा छिटो हामीलाई दिनु होला डिटेल।
वेट, यो सुन, तपाईँहरूलाई एउटै रिक्वेस्ट छ साहब,
बन्दुक अब सशस्त्र लिएर आउनु, आर्मी लिएर बन्दुक लिएर हामी डर छ। तपाईँहरूले यत्रो बेर हामीलाई के गरेको, यस्तो गरेको?
तपाईँहरूलाई यति नै रिक्वेस्ट छ, को को लानुभयो र किन लानुभयो, कहाँ छ यति मात्रै भनिदिनुहोस् न त, भइसक्यो हामीलाई। को को लानुभयो नाम दिनुहोस् अनि किन लानुभयो यति भन्नुहोस् न। तपाईँहरू इलाकाले ल्याउनु भएको तपाईँहरूले यति मात्रै त हाम्रो को को चेलीबेटी लानु यति त हाम्रो, अरू के भन्नु छ तपाईँहरूलाई? त्यति त नाम दिन सक्नुहुन्छ नि त। अब भिडमा त को को लानुभयो थाहा लाग्दैन नि त, त्यति भनिदिनु सक्यो त गयो। अनि अरू मोबाइल सब लानु भएको छ, अनि को को चेलीबेटी लानुभयो, को छोरामा जानुभयो, यति डाटा दिनुहोस्, हामी जान्छौँ, भइसक्यो। अरू के भन्नु छ तपाईँहरूलाई? हामीले अनि छाता अनि मान्छे लानु भएको छ, अरू के भनेको छ नि तपाईँहरूलाई त? यति रिक्वेस्ट हामी एउटा स्वतन्त्र नागरिक भएर हामीलाई के चाहियो, को को लानु भएको छ, किन लानु, यति नै तपाईँहरूले लिएर आउनु भएको, यति जवाब दिनुहोस्, भइगयो। नभए के गर्नु तपाईँहरूले भन्नुभएको? हामी केही होइन। एकछिन एकछिन ल, सुन्नु, तपाईँहरूले सुन्नु, लानु सुन्नु, तपाईँहरूले यति मात्रै हाम्रो मान्छे लानु भएको मान्छे चाहिँ को को लानुभयो होइन, कहाँ छ त भनेर भनिदिनुहोस्, भइसक्यो, लिस्ट दिनुहोस्। अरू के भन्नु छ हामीलाई? डिटेल मात्रै दिनुहोस् न साहब। होइन सुन्नु सुन्नु एकछिन सुन्नु एकछिन सुन्नु, के भन्नुहुन्छ साहब ल्याएर? हजुर एकछिन सुन्नु, शान्ति शान्ति।
दुईजना हामी जाँदैछ, हामी जाने दुईजना।
सुन्नु सबै साथीहरू शान्ति रहनु प्लिज, शान्ति रहनुहोस्। एकछिन एकछिन एकछिन, वेट, भित्र साथीहरू कुरा गर्न जानुहुन्छ, शान्ति रहनुहोस् प्लिज। एकजना महिला पठाइदिनु, एकजना महिला जानु, शान्ति रहनुहोस्। एकछिन एकछिन, साथीहरूले कुरा गर्छ, हामीले त्यो चाहियो कि को को लानुभयो, कहाँ छ त भनेर मात्रै भन्नुहोस् न त, सकिगयो के? तपाईँहरूसँग हाम्रो केही त्यस्तो नराम्रो होइन, सुरक्षाकर्मी साथीहरूसँग।
एकछिन हल्ला नगरिकन बसिदियो। अब उहाँको रिजल्ट के आउँछ, त्यो रिजल्टको बादमा
एकछिन पछाडि बस्नु, शान्तिले बस्नु साथीहरू।
एकछिन धैर्य त गरौँ है हामी,
को को गयो भित्र?
त्यहाँदेखि मात्रै हुन्छ कुरो।
हाम्रो साथीहरूसँग र साथीहरू रिक्वेस्ट छ कि हराएको छैन।
के अरे पुलिसहरू नि गएछ भन्दा कुरा किन चुप लागेको?
अब को कसरी हरायो तपाईँले त्यो नागरिकको नाम लेख्नु बाटो छैन भने त्यो नाम दिनुहोस्, को को छ, कहाँ बस्ने, नाम यति मात्रै खोजेको, अरू के को लागि लानुभयो र कहाँ छ भनेर भनिदिनुहोस्। यति हो तपाईँलाई हाम्रो रिक्वेस्ट, अरू के छ तपाईँ हामीसँग के दुश्मन छ र? क्वेसन जो हो हाम्रो रिक्वेस्ट। सोधेको सोधेको तपाईँहरू आउनै हुन्न, कुरै गर्नुहुन्न भने हामी त रिक्वेस्ट भइहाल्छ नि।
यो धरानको इतिहासमा एउटा कालो दिन हुनेछ। जुन प्रकारले यस्तो चेलीहरू बिना प्रमाणको चेलीहरू हाम्रो एकैचोटि इनरुवा जिल्ला इनरुवामा लगिएको छ। चन्द्रकला थेबे, मुना राई, प्रमिला राई, शर्मिला राई र सकनी थापा मगर 5 जना हाम्रो चेलीहरू बिना प्रमाण यसरी यहाँबाट बिपी क्याम्पबाट समातेर इलाका प्रहरीले सिधै यता नलाइकन इनरुवा सिधै हाम्रो जिल्लामा लगेको बुझाएको भन्ने जानकारी आएछ। लगभग यति बेरसम्म हामीले शान्तिपूर्ण आन्दोलन गर्दा सायद त्यति बेरसम्म उहाँले त्यो समय निकालेर मुद्दा चलाइसकेछ जस्तो लागेको छ। यति बेरसम्म हामीले ढिलो दिए भए पनि हामीले जानकारी प्राप्त गरेछ र यसको हामी खोर यसको विरोध गर्दै आगामी दिनमा यस्तो खालको घटनाको हामी खोर विरोध गर्दै यो यसको अन्यायको विरुद्ध अब हामी सबै धराने दिदीबहिनी दाजुभाइ सबैलाई म आमन्त्रित गर्न चाहन्छु। यस्तो गतिविधिकोहरू हामीले आवाज उठ्नुपर्छ, किन तपाईँ हामी जब सहेर बस्छ यिनीहरूको झन् बल बढ्दै गर्छ। यी प्रहरीहरूको प्रहरी दमन मुर्दाबाद,
किन लग्यो? किन लग्यो?
अन्यायलाई तुरन्त, अन्यायी चेलीहरूलाई तुरन्त रिहाई गर,
यहाँ अट्दैन थियो, 6 जना अट्दैन थियो यहाँ।
निर्दोष नागरिकलाई पक्रिनु पाइँदैन,
किन लग्यो?
निर्दोष चेलीलाई तुरन्त रिहाई गर, प्रहरी दमन मुर्दाबाद।
किन लग्यो यो नौरा? के गल्ती छ? के गल्ती छ?
र अब यसपछि हामी अब फर्दर केही तपाईँलाई जानकारी दिनेछौँ केही बेरमै। हामी यिनीहरू तुरन्त म कन्ट्याक्ट गरेर तपाईँलाई केही जानकारी गराउँदै केही बेर हामी यही एकछिनको लागि पर्खिदिनु म हार्दिक अनुरोध गर्दै अब छुट्टी।
धमलालाई ल्याउनु नसकेर हाम्रो मान्छेलाई ल्याएर, सिधा सारी मान्छेलाई ल्याएर यहाँ राख्ने ठाउँ थिएन, किन लग्यो? किन लग्यो? दोष बेच्ने मान्छे, बुझ्यो? दोष बेचेर सङ्गीता धमलाले भनेको छ, दोष बेचेर पुलिसले भनिरहेको छ र मानिरहेको किन लग्यो? ल्याउनु नसकेर हाम्रो ल्याउनु पर्यो, चाहियो। मान्छे अट्ने ठाउँ छैन हाम्रो धरानमा, यहीँ राख्नु पर्दैन। किन चलन गर्यो तिमीहरूले? ठुलो मान्छे हो, काँधैभरि फुली लाउने मान्छे।
अबदेखि हाम्रो कोही पनि चेली कोही पनि बिपीमा उपचार गर्नु नपाउने भयो र त्यहाँ जानु नपाइने भयो, यस्तो दुःख लागेको छ, यस्तो दुर्भाग्य कुरा। र अब हामी भान्चोकतिर जानेछौँ। प्रहरी दमन मुर्दाबाद, निर्दोष चेलीलाई तुरन्त रिहाई गर, प्रहरी दमन मुर्दाबाद।
हाम्रो दिदीबहिनीहरूले फसाउने षड्यन्त्र रचेर हामीलाई 2 घन्टा 3 घन्टा यहाँ अराएको चाहिँ षड्यन्त्र सरासरी यो चाहिँ हाम्रो दिदीबहिनीले फसाउने षड्यन्त्र गरेको छ। षड्यन्त्र रचेको छ।
प्रहरी दमन मुर्दाबाद,
तिमीहरूको अस्तित्व छैन, छैन। त्यति काम गर्ने मान्छे यहाँ राखिन त किन चलन गर्यो? यहाँ नौरा थिएन, बिगारेको छ।
सम्पूर्ण सबैजना लड्नुहोस्। हामी यता भानुचोक अब यहाँका हामी यहाँका मान्छेहरूले भानुचोकतर्फ।
तिमीहरू यहाँ गाँजा बेच्नु बसेको हो। तिमीहरू पुलिस प्रशासन होइन, जनता धराने जनताले अब यिनीहरूलाई बस्नु दिनु हुँदैन। सबै धराने जनताले यिनीहरूले हो ड्रग्स बेच्ने, यिनीहरूले हो ड्रग्स बेच्ने, यिनीहरूले हो धराने जनताको छोराछोरीहरू मार्ने, यिनीहरू नै रहेछ नि त। तिमीहरू राक्षसहरू, राक्षसलाई संरक्षण गर्ने तिमीहरू हौ।
र हामी आउँछ सबै सामाजिक के अरे सबै स्वतन्त्र दिदीबहिनीहरू सबैजना यता आइदिनुहोस् सबैजनाले।
ओ समीर, माइक।
आउनुहोस् ल।
सबै हामी माथि जाने। जबसम्म त्यो हुँदैन तबसम्म छोड्दिनँ।
र यतिखेर चाहिँ भानुचोक जाने भनेर भन्नुभएको छ।
हाम्रो सबै साथीहरू पनि माथि आइदिनु। सबै
निर्दोष मान्छेलाई
सबै साथीहरूलाई भानुचोकमा उपस्थित भइदिनु। सम्पूर्ण साथीहरू माथि भानुचोकमा गइदिनु।
है।
नरेन्द्र माथिबाट रस्ताइ आए जे भन्यो त्यही मान्ने, जे भन्यो जनताको गर्ने दबाब दिने।
अब त्यसमा चाहिँ के हुन्छ भने नि सर, उहाँलाई कुनै कुनै पोलिटिकल पावरको संरक्षण थियो होइन हिजोको दिनमा, तर उहाँ अति गनाइसकेपछि, अब गनायो नि त, नना हुने नाना भाती बनाएपछि दुर्गन्धै भइसकेपछि चाहिँ को पार्टीले पनि अब पोलिटिकल पार्टीले पनि हात हटाउँदै गरेको अवस्थामा के भन्यो भने दिदीबहिनीहरूले मलाई मार्छ कि हो, प्रोटेक्सन चाहियो भनेर लागेको रहेछ।
दुर्गन्धै भएको।
अब बोल्नु आऊ भन्दाखेरि पनि न त हाम्रो इलाका प्रहरीले पनि त दुई पक्षलाई बसाएर होइन कुरा गराइदिएको भए सर्ट आउट हुन्थ्यो होला यो छलफलको, के भन्छ यो यत्रो ठुलो जो यहाँ काण्ड भयो यो काण्डको निवारण हुन्थ्यो होला, तर लुकाउँदै राख्यो क्या। त्यतिखेर केही शक्तिहरूले उहाँलाई प्रोटेक्सन गर्यो।
अब तपाईँहरू के गर्नुहुन्छ? अब 5जना दिदीबहिनीहरूलाई त दिवस किशोरीहरूलाई हिरासतमा राखिएको छ, अब के
अब आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, चक्का जाम हुन्छ होइन, किनभने निर्दोषलाई थुनेर
के छ? के निर्दोष चेलीहरूलाई चाहिँ के छ, निशर्त रिहाई गर्नु पर्यो भन्ने माग हो तपाईँहरूको माग के हो?
एकदम माग हो।
ओके, thank you. हस्, धन्यवाद। यहाँ हामी
सबैजना यता अगाडि बढ्नुहोस् त।
छोराछोरी मार्ने यिनीहरू नै हो, बेस्या पाल्ने यिनीहरू नै हो।
उनीहरूलाई थाहा लागेको त खै। छोराछोरी।